रोटिनमा छोड्छ कि साधारण तारिकमा छोड्छ, जेल हाल्छ कि के गर्छ, विषय त अहिले यहाँ मात्र छ नि त डाक्टर साहब।
गर्नु भन्यो। सहकारीमा पैसा असुल पक्ष भन्छ, रवि लामिछानेलाई थुन्नै हुँदैन, कसैलाई कारबाही गरेको राजनीतिक प्रतिशोध भन्छ, अर्को 100% ठग। हेर्नु दुईवटा कुनै चिज बोल्दैनन्, यत्रो शक्ति लगाएको छ, हेर्नुहोस् कति शक्ति। अब थुन्नु मात्रै थुनेर सहकारी समस्या सल्भ हुन्छ?
गोर्खा मिडियाले सिधै सहकारीबाट ऋण लिएको छ कि छैन?
छैन, देखिए लिएन देखेन, त्यो त भन्नै सकेन, भयो त गरिहाल्छ।
गोर्खा मिडियाले पनि ऋण लिएको छैन सहकारीबाट। गोर्खा मिडियामा सहकारीबाट ऋण आएको छैन, क्लियरली छैन डाक्टर साहब।
छैन छैन, तपाईँ के छ, मैले बोलेको होइन, मैले कम्पनी रेजिस्टरमा गएर हेर्नुहोस्,
गोर्खा मिडियामा सहकारीबाट सिधै ऋण आयो र गोर्खा मिडियाको प्रबन्ध निर्देशक रवि लामिछाने भएको कारणले उनी चाहिँ अनुसन्धानमा तानिएको पक्राउ परेको भन्ने छ नि त।
त्यो एक त चेक हो नि, त्यसै पैसा क्यास दिए होइन नि, चेकको माध्यमबाट आएको, ब्याङ्कको माध्यमबाट आएकोले चेकमा त ब्याङ्कको जसको नाममा खाता छ उसको नाममा आउँछ। सहकारीमा पैसा आएको देखिने बित्तिकै पनि अनुसन्धानमा आयो, थुन्नु पर्यो, यही हो हामीले ल्याउनु खोजेको, यही हो। तपाईँ हामी मात्रै चलाक कानुन बुझ्ने, भाषण गर्ने, हामी एकदमै मिडियामा आएर 101 उफ्रिने मात्रै एकदम बुद्धिमान, ती सबै बदमास। सूर्य थापा बदमास हो र?
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, अब कानुनमा नै पिएचडी गरेको मान्छे हजुर र यो कानुनका सन्दर्भहरू पटक पटक आइरहन्छन् र अहिले चाहिँ यो देशको चौथो ठुलो पार्टीको सभापति निवर्तमान गृहमन्त्री रवि लामिछाने चाहिँ सहकारी ठगी सम्बन्धी कसुरका लागि अनुसन्धान प्रयोजनार्थ प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँहरूले यसलाई प्रतिशोध भनिरहनु भएको छ भने सरकारले चाहिँ छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन हो, अनुसन्धान गर्नुपर्छ भन्ने मत राखेर दुई थरी मत अहिले मान्छेहरू विभाजित छन्। डाक्टर साहब, हजुरले कसरी हेर्नु भएको छ यो कानुनी दृष्टिले कसरी हेरिन्छ, राजनीतिक दृष्टिले कसरी हेरिन्छ, अथवा यसमा हजुरको मत के छ?
अब अहिले वास्तवमा रवि लामिछानेको बारेलाई नै केन्द्रीकृत भएर धेरै अनुसन्धानको पनि दायरा बढाइएको छ, मिडियाको ट्रायल सबै ठाउँमा पनि यही विषयमा आएको छ। रवि लामिछानेजीले सहकारीमा ठगी गरेको छ कि छैन, उनको संलग्नता छ कि छैन भनेर अहिले शिवदर्शन सहकारी, सूर्यदर्शन सहकारी, साना पाइला सहारा, यी सबै सहकारीमा त्यो सहकारीबाट कुनै न कुनै रूपबाट उनले काम गरेको गोर्खा मिडिया नेटवर्कमा पैसा आएको देखिएको सन्दर्भमा र ती सहकारीले अहिले डिपोजिटकर्ताले माग गरेको, फिर्ता माग गरेको पैसामा पैसा दिन सकेनन्।
सूर्य दर्शन सहकारी, सुप्रिम सहकारी, साना पाइला सहकारी, सहारा सहकारी, स्वर्णलक्ष्मी सहकारी।
जसले सहकारीमा पैसा त राख्यो, समयमा त फिर्ता दिनु पर्थ्यो नि त आफ्नो ब्याज र सावा, नदिएपछि पैसा नपाएपछि ती पीडित डिपोजिटकर्ताले बचतकर्ताले मुद्दा दायर गरेपछि यो मुद्दा सञ्चालन गर्ने मुद्दाको चिज आज होइन, आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि चलिएको थियो।
हो,
योभन्दा अगाडि यी तिनटै सहकारीमा विभिन्न प्रतिवादीलाई सहकारी ठगीमा मुद्दा चलाइसकेको अवस्थामा छ। त्यो बेलामा रवि लामिछानेलाई मुद्दा चलाइएन।
चलाइएन पहिला हो।
तर अहिले आएर फेरि के नेपालको कानुन के छ भने एकचोटि मुद्दा चलाइसकेपछि फेरि अनुसन्धान गरेर केही व्यक्तिलाई फेरि अतिरिक्त मुद्दा चलाउन सक्ने, अभियोग लगाउन सक्ने अवस्था छ भने अदालतको अनुमति लिएर अनुसन्धान गरेर फेरि अभियोग लगाउन सक्ने सन्दर्भमा अब पूर्व अभियोग पत्र लगाएर उनलाई अनुसन्धान गर्न खोजिएको छ। त्यसैले आजको दिनमा एकतर्फ त यो अनुसन्धानमा के हो भने अरू बेलामा चाहिँ कतिपय प्रतिवादीलाई पुलिसले पहिला समात्ने, तुरन्त हिरासतमा लिने, अनि 24 घन्टाभित्रमा अदालतमा पेस गरेर अनि अदालतको आदेशले चाहिँ थुनामा राख्ने हिरासतमा। तर रवि लामिछानेको कुरा के भने अदालतसित पहिले प्रहरीले हामी रवि लामिछानेमा ठगी मुद्दामा अनुसन्धान गर्ने ठाउँ देखियो, उहाँले पनि अपचलन गरेका केही हामीसित तत्कालीन प्रमाण देखिएका छन्। त्यसैले अब यसको टुङ्गो लगाएर मुद्दै चल्ने खालको उहाँले कसुर गरेको हो या होइन, त्यसै हुनाले यो अनुसन्धान गरेर मुद्दा अगाडि बढाउनुको लागि हिरासतमा राखी पाऊँ भनेर अदालतले को चाहिँ थुना पुर्जी लिएर 6 दिन हिरासतमा राखियो र त्यसपछि फेरि त्यसको 6 दिनपछि अदालतको अनुमतिले अर्को 7 दिन हिरासतमा राख्दा हिजो 14 गते अदालत खुल्दाका दिनसम्म उहाँलाई हिरासतमा राख्नुपर्ने, 15औँ दिनमा उहाँलाई चाहिँ फेरि म्याद थपको लागि अदालतमा लानुपर्नेमा 15औँ दिन बिदा परेको हुनाले कुनै पनि म्याद चाहिँ बिदाको पछि मात्र खुल्ने हुनाले अब तारिक यो तिहारको बिदा 20-19 गतेसम्म उहाँ हिरासतमा रहनुहुन्छ।
म्याथ थप्यो।
20 गते उहाँलाई अब दुईवटा चिज हुनसक्छ। उहाँलाई अनुसन्धानको घेरामा ल्याइसक्यो, विभिन्न अनुसन्धान भइरहेको छ। एउटा हुन सक्ने भनेको उहाँलाई 19-20 गतेमा तिनवटा हुनसक्छ। अभियोग पत्र दायर गरेर मुद्दा दायर अदालतमा प्रस्तुत गर्ने उहाँलाई मुद्दा र व्यक्तिलाई।
त्यो 20 गते प्रस्तुत गर्ने उहाँलाई थुनछेकको बहस हुन्छ। के भन्यो भने अब हामीले अभियोग लगायो भने अभियोगमा उहाँलाई थुनेर पूर्वपक्षमा थुनेमा राखेर मुद्दाको कारबाही गर्ने कि तारिखमा छोडेर धरौटी लिएर छोड्ने भन्ने कुरा अदालतले गर्ने कुरा सामान्यतया केही मुद्दा बाहेक 99% मुद्दामा चाहिँ तारिखमै छोडेर ठगी मुद्दामा हेर्ने चलन छ एउटा। दोस्रो के हुनसक्छ भने सरकारी वकिलले या चाहिँ प्रहरीले हामीलाई अझै समय पुगेन, अनुसन्धान गर्दैछौँ, धेरै प्रमाण जुटाउँछौँ, त्यसको एनालाइज गर्न बाँकी छ, हामीसित 30 दिन 60 दिनको म्यादै भएको हुनाले फेरि अरू 20 दिन 25 दिन म्याद पाऊँ भनेर माग गर्न सक्छ। त्यो बेलामा अदालतले म्याद थप गर्न सक्ने या नथपेर तारिखमा छोडिदियो या धरौटीमा छोडेर पनि या चाहिँ जमानतमा, धन जमानतमा या व्यक्ति जमानतमा राखेर तारिखमा राखेर अनुसन्धान गरेर पनि भन्न सक्छ, म्याद थप्न पनि सक्छ। वा सरकारी वकिलले नै होइन अब चाहिँ मुद्दा चलाउँदाखेरि धेरै प्रमाण छ, अहिले थुनामै राख्नुपर्ने अवस्था छैन, हामी अनुसन्धान कायम गर्छौँ, तपाईँलाई जमानतमा छोड्छु भने जमानतमा छोड्नु पनि सक्छ। तर यी तिनटै कुरा भए पनि तिनवटा
तिनवटा सम्भावना देखियो, एउटा जमानतमा छोडिदिने वकिलले नै, सरकारी वकिलले नै, अर्को
वकिल सरकारी वकिलले नै छोडेर हामी अनुसन्धान चाहिँ कायम गर्छौँ, किन ऐनमा फौजदारी ऐनमा राखेको छ, अनुसन्धान कायम गर्ने, तर उनलाई चाहिँ व्यक्ति जमानत र धन जमानतमा छोड्ने, बोलाएको बेलामा बयान गरेर बोलाएको बेलामा या उपस्थित हो भन्ने बेला उपस्थित हुन जाने एउटा भयो। दोस्रो फेरि म्याद थप पनि माग्न सक्ने।
म्याद थपका लागि जान सक्ने दोस्रो कुरा भयो।
तेस्रो मुद्दा म्याद थपलाई नजाने, मुद्दै तयार गरेर अभियोग पत्र अभियोजन पत्र नै प्रस्तुत गरेर अदालतमा मुद्दा पेस गर्ने, तिनवटा अवस्था चाहिँ हुन्छ।
जस्तो अब अदालत खुलेपछिको त्यो तिनवटा मध्येको कुनै एउटा दृश्य हामीले हेर्न पाउँछौँ।
हो हो हो
यसो हेर्दाखेरि त फेरि म्याद थप्छ कि अथवा के हो, अहिले त बयान धमाधम लिएको जस्तो देखिन्छ, तर पनि अब विभिन्न हाँगा छ फेरि यो कानुनका पनि अझै थप्छ कि भन्ने पनि देखिन्छ होइन?
तर होइन यसो हेर्दा त अहिलेको अवस्था यो मुद्दा हुँदाहुँदै त्यहाँबाट अनुसन्धान सिद्धिएपछि बुटोलको सहकारीमा छानबिनको लागि थुनामा राख्ने अदालतमा चाहिँ पक्राउ पुर्जी जारी भयो भने मैले सुनेको हेरेको छैन।
हजुरलाई चाहिँ के लाग्छ हजुरलाई हेर्दाखेरि चाहिँ? हो,
आयो पठायो भनेपछि आजको दिनमा मुद्दा चलायो भने त्यो मुद्दा के अनुसार हुने भयो अदालतको निर्णय।
बुटोलबाट फेरि पक्राउ पूर्ति जारी भइसकेको छ।
यदि मुद्दा चलाएन या थुनामा राख्नु पर्यो भने चाहिँ या राख्नु पर्यो र उसले धरौटीमा छोडिदिनु भयो भने पनि बाहिर आएको अवस्थामा पनि अदालतको धरौटी वा स्वयं सरकारी वकिलले जमानतमा छोडेको अवस्थामा पनि उनी फेरि पक्राउ परेर चाहिँ उसमा चाहिँ बुटोलमा चाहिँ जाने भयो अवस्था
ए, उताबाट धरोटीमा छोड्यो या जमानतमा छोड्यो भने फेरि बुटोलले उनलाई पोखराबाटै पक्राउ गरेर लिएर आउँछ फेरि।
छोडेको अवस्थामा पनि किनभने पक्राउ बुझे जस्तो भएर फेरि यही किसिमको चाहिँ अनुसन्धानको काम हुनसक्छ। त्यसपछि यो पनि हुनसक्छ, अहिले चितवनको पनि गरिरहेका छन् सानो र यहाँ चाहिँ सानो पाइलाको पनि छ।
यो त चितवनको सहारा भनेको छ, सानो पाइला भनेको छ, स्वर्ण लक्ष्मी भनेको छ, यो त एकदमै जेलियो नि त डाक्टर साहब अहिले।
त्यो गरेर यो चाहिँ कानुनी यो कानुनी प्रक्रियामा गएको त ठिक छ, तर सबै ठाउँमा यो अवस्थामा अब यसले गर्दाखेरि अब सहकारीको कुरा चाहिँ यहाँ जेलिन गयो।
हजुर,
रवि लामिछानेको कुरा नल्याउँ, अब रवि लामिछाने अनुसन्धानको गाह्रो गएको छ, अनुसन्धान हुन्छ, प्रश्न त्यो होइन। प्रश्न के हो भने यो सहकारीको समस्या के हो यहाँ बुझिएन। सहकारीको समस्या भनेको धनराज गुरुङले पैसा पाए नतिरेको त्यसलाई थुनु भन्ने होइन। सहकारीको रवि लामिछाने मात्रै पैसा खाएको छ, उसलाई थुनेपछि या धनराजलाई कारवाही गरेपछि सहकारीको समस्या सल्भ हुन्छ त्यो पनि होइन। भोलि ल्याएर चाहिँ ऋषिकेशलाई ल्याएर थुनापति गरेर उसलाई थुनामा राखेर अनुसन्धान गरेपछि सहकारीको समस्या समाधान भयो त्यो पनि होइन। सहकारीको समस्या त्यो होइन। सहकारीको समस्या मैले भनिसकेँ, धेरै डिपोजिटरले थोरै थोरै पैसा जम्मा गरेर आफूले 10% 12% ब्याज पाउला र पैसा पनि फिर्ता पाउला भन्ने आशमा सहकारीमा पैसा जम्मा गरेको हो। सहकारीले के गर्नु पर्थ्यो यहाँ समस्या कहाँ भने ती सहकारी जहाँ पैसा जम्मा गरियो त्यो जम्मा भइसकेपछि सहकारीका सञ्चालक र त्यसका वरिपरिका व्यक्तिहरूले सहकारीको पैसा सही तरिकाबाट लगानी गर्ने र लगानी गरेर असुल उपार्जन गर्नुको साटो आफ्नो निजी प्रयोगमा जग्गामा लगाउने, व्यापारमा लगाउने या उडाउने, सिद्ध्याउने या हिनामिना गरेको अवस्था भएपछि पैसा जब असुल भएन तब यो समस्या उठ्यो। किन सहकारीको पैसा उठेन भन्ने नै इस्यु हो।
जम्मामा सहकारीको पैसा किन उठेन, पीडितहरू किन पीडित भए हो,
समस्या यो होइन किन धनराजले पैसा किन लियो, ऋषिकेशले किन लियो र रवि लामिछानेले किन पैसा लियो भन्ने अर्थमा सुरु गरे होइन। यी राजनीतिक पार्टीले लिने नहुने ठाउँमा लिएको हुनाले यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेको हो र कारवाहीको सुरुवात पनि किन त्यो सहकारीले पैसा दिन सकेन, दिने दायित्व हो, पैसा पाएन हो।
पीडितले बचत किन फिर्ता पाएन, बचतकर्ताले आफ्नो बचत फिर्ता पाउनु पर्यो।
अब त्यसमा त्यो बचत पाउनु पनि त्यसमा दुईवटा हाँगा छन्। सहकारी ऐन 2074 दुईवटा हाँगा छन्। एउटा सहकारीबाट पैसा जम्मा भइसकेपछि त्यो सहकारीले समयभित्र डिपोजिटकर्तालाई, बचतकर्तालाई फिर्ता दिनुपर्छ। दिएन भने दुईवटा अवस्थामा दिन नसकिन्छ। एउटा बचतकर्ताले लिएको पैसा उसले सही तरिकाबाट नियमपूर्वक कुनै व्यक्तिहरूलाई उसका मेम्बरहरूलाई लगानी गरेका थिए। ती लगानीकर्ता या ऋण लिने उसका सदस्य, सहकारीमा जहिले पनि आफ्नो सदस्य मेम्बरलाई मात्रै ऋण दिन्छ, त्यो सहकारीको मेम्बर नभइकन सहकारीमा डिपोजिट पनि गर्न पाइँदैन, सदस्य नभइकन त्यो सहकारीबाट ऋण पनि लिन पाइँदैन। यो ऋण दिँदाखेरि र लिँदाखेरि लिने मान्छेले सही तरिकाबाट ऋण लियो, उसले व्यापार लगायो, व्यापार गर्दै जाँदा व्यापार डुब्यो, अहिले जुन अर्थतन्त्र आयो उसले तिर्न खोज्दा खोज्दै तिरेन, गलत नियत नभइकन यदि व्यापार नचलेको कारणले तिर्न नसक्ने एउटा अवस्था हुन्छ। अर्को तिर्न नसक्ने अवस्था के हुन्छ भने त्यो सहकारीबाट व्यापार गर्छु भन्ने, काम गर्छु भन्ने गलत काम गरेर त्यो ऋण लिनेले गलत मनसायले पैसा जसो तसो हिनामिनाको पैसा लिने अनि पैसा त्यहाँ दुरुपयोग गर्ने, दुरुपयोगको चाहिँ र उसको पैसा लिँदाखेरि तिर्दैन भन्ने नियत, पैसा लिने नतिर खाउँ भन्ने नियत छ भने त्यस्तो अवस्थामा चाहिँ सहकारीमा पैसा आउँदैन। अब त्यो पैसा नआउनेमा डुब्नेमा अर्को महत्त्वपूर्ण पक्ष ती सहकारीका सञ्चालकहरू जसले बचत जम्मा गरे र त्यो लिएको बचतको जिम्मा सुरक्षा गर्नुपर्ने दायित्व सञ्चालक समिति, सहकारीको सञ्चालक समितिको सदस्य, अध्यक्ष र त्यहाँका एमडी सबैको हुन्छ। उनीहरूको मिलोमतोमा उनीहरूको दुरुपयोग गरेर उनीहरूले कसैलाई व्यापारिक नगर्ने मान्छेलाई आफ्नै मान्छेलाई ऋण व्यापारको नाममा ऋण दिने, दुरुपयोग गर्ने मान्छे राख्ने, या ती सञ्चालकले आफैले कुनै मान्छे उठाएर पैसा लिएर आफूले हिनामिना गरेका छन् भने त्यो अवस्थामा सहकारीमा कारवाही हुन्छ। ऋण लिनै पर्यो, ऋण दिने। त्यसै हुनाले सहकारीमा ऋण लिँदैमा अपराधी होइन, सहकारी हिनामिना बन्द भएर ऋण लिँदैमा अपराधी पनि होइन, ऋण तिर्न नसक्नु पनि अपराधी होइन। तर नियत सहकारीलाई हिना गर्ने उद्देश्यले गलत तरिकाले कानुनले तोकेको प्रक्रियाभन्दा बाहिर गएर पैसा लिएर हिनामिना गरेको हो कि र पैसा लिएर नतिर्ने नियत गरेको हो, त्यो लिँदा आफू एक्लैले या सहकारीका चाहिँ सञ्चालकहरूसित मिलेको हो, त्यो एउटा अपराध भयो। या उसले तिर्न नसकेको कुनै व्यक्तिले या कतिपय अवस्था अहिले सहकारी डुब्दाखेरि के भएको छ भने सहकारीमा हिनामिना पैसा डुब्यो, त्यहाँ एउटा पैसा तिर्दै गर्ने ऋणी पनि छन्, तिर्दै नतिर्ने ऋणी पनि छन्।
हो,
ऋणीकोले जुन नतिर्ने ऋणीको सङ्ख्या बढी भएर नि त हिना सहकारी डुबेको नि हो।
सहकारी डुब्ने हो।
भनेपछि अब यहाँ चाहिँ अहिलेको सहकारी हिनामिना गर्दा ऋण लियो कि त अपराधी हो भनेर अनुसन्धान गर्ने थुन्ने जुन भाष्य भने त्यसको मेरो विरोध हो। आज अब रवि लामिछानेको कुरा नल्याउँ। अब रवि लामिछाने अब सहकारीको कुरा गर्ने बित्तिकै रवि लामिछानेलाई यदि नाम आयो भने राम्रै कुरा बोल्दा नि रवि लामिछानेको पक्षमा बोल्यो या रवि लामिछानेको विरोधमा बोल्यो भन्ने जुन भाष्य बनाइन्छ त्यो भाष्य भनेको हुनाले आज तपाईँको मिडियामा मैले आज सहकारीको समस्या के हो, सहकारीको कुरा कहाँबाट उठ्छ र सहकारीको जन्जाल के हो र त्यो जन्जालमा रवि लामिछाने भोलि हुन सक्यो भने भोलि गुरुङजी धनराज गुरुङ पऱ्यो भने के हो भन्ने कुरा भिन्दै हुन्।
धनराज गुरुङजी।
त्यसैले अहिले रवि लामिछानेलाई अनुसन्धानको घेरामा गइसक्यो। अब उनी अनुसन्धानको घेरामा परेका छन् र उनी अनुसन्धानबाट र अनुसन्धान गर्नु हुँदैन भन्ने पनि होइन। त्यसैले अब रवि लामिछाने कुरा गौण भयो। गौण के भयो त भन्दाखेरि आज कुनै पनि व्यक्तिलाई सहकारी व्यक्ति डुबी भन्ने बित्तिकै कसले ऋण लिएको नलिएको नगर्ने भएन। जाहेरी पर्छ मलाई पैसा दिएन र जाहेरी परेपछि सञ्चालकलाई पनि च्याप्प समात्ने र ऋण लिएकालाई पनि समातेर सुन्ने। आजको दिनमा के भयो भने सहकारी समस्यामा जसको नाम ऋण लिने र दिने जसको नाम परे पनि के भयो भने पहिला थुन, जे सुझो हो पहिला थुन, थुनेर अनि पहिला सुन अरे, त्यो भनेको पहिला हिरासतमा राख्यो अनि अनुसन्धान गर। जबकि फौजदारी न्यायको सिद्धान्त त्यो होइन। फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने मैले भोलिका दिनमा हुन सक्ने सहकारीका समस्यालाई पनि म देखाउँछु।
हो।
भोलि त्यो समस्या तपाईँले पनि ऋण लिएको हुन सक्ला, मैले पनि ऋण लिनु हुन सकौँला, मैले त्यो
भनेको तपाईँको कुरा ऋण लिनु र दिनु नै आफैमा अपराध होइन।
होइन
कुन नियतले ऋण दियो, कुन नियतले ऋण लियो अथवा कुन परिस्थिति गर्दा ऋण दिने र लिने मान्छे चाहिँ फसादमा पर्यो भन्ने कुरा पहिला खोज्नु पर्यो।
दिएको यो हो हो र त्यसको लागि त्यो अनुसन्धान हुनु पर्यो। अब त्यो अनुसन्धान हुनुको लागि के गर्नुपर्छ भने सहकारी ऐनले दुईवटा तरिकाबाट यस्तो काम गर्नुपर्छ। यदि कसैले सहकारी चलिरहेको छ तर ऋण तिरेको छैन भने ऋण असुलीको व्यवस्था हुन्छ, गलत तरिकाले पैसा लिँदैन पैसा लिए भने चल्ने हुन्छ। अर्को चाहिँ के भने एकैचोटि धेरै मान्छेले ऋण डिपोजिट पाएनन्, सहकारी भागाभाग भयो, ठगी मुद्दा चल्यो, त्यस्तो अवस्थामा चाहिँ सरकारको दायित्व दुईवटा हुन्छ। एउटा सबभन्दा पहिला डिपोजिटरको पैसालाई कसरी उसुल गर्ने भन्ने कारबाही अगाडि बढ्नु पऱ्यो। डिपोजिटरको त पैसा फस्यो नि त, त्यो डिपोजिटरको पैसा किन फस्यो, नियतमा नतिरे हो कि गलत तरिकाले हो भनेर।
हो हो हो।
अनि अर्को जसले चाहिँ हिनामिना गरेर ठगी गर्न खोजेको छ त्यो ठगी गरेकोलाई पनि कारबाही सँगसँगै गर्ने।
त्यसले त्यो भन्नु मैले भन्नुको मतलब के छ भने दुईटालाई गर्दाखेरि यदि कुनै सहकारीमा हिनामिना भयो, डुब्यो, भागाभाग भयो भने सहकारी ऐनको दफा 104 ले त्यो बेलामा के गर्नुपर्छ भने सबभन्दा पहिले सरकारले त्यो सहकारी संस्थाग्रस्त घोषणा गर्नुपर्छ। किनभने संस्थाग्रस्त घोषणा के भने ती सञ्चालक त भागे, कागज पनि लुकाएका छन्, केही छैन, उहाँ कोल्याट्रल होला के होला त्यो त उठेन नि। मान्छे हिनामिना गरेपछि कति पैसा ब्याङ्कको, कति त्यही सहकारी कुन ठाउँमा ब्याङ्कमा पैसा पनि होला, कुनै ठाउँमा जग्गा होला, आखिरमा त सहकारी डुबिसकेपछि त जसरी हुन्छ सहकारीमा डिपोजिट भएको मान्छेले जसो जसो तसो गरेर उठाउने दिने हो नि त पहिलो मकसद त। दोस्रो, पहिला जो मान्छे डुबेका पैसा परेको छ उसको असुल गर्ने, त्यो डुबाउनलाई को को संलग्न छ त्यसलाई अनुसन्धानको दायरामा ल्याउने। त्यो गर्नुको लागि के गर्नु पर्थ्यो भने कसैले पनि तपाईँको टिभीमा अहिले पनि कुनै पनि मिडियामा चाहिँ मैले सुनेको छैन समस्याग्रस्त घोषणा गरौँ पहिला। त्यो लले नै भनेको छ कुनै सहकारीमा हिनामिना बित्तिकै सरकारले एउटा समस्या समिति घोषणा गर्छ। त्यो समस्या समिति घोषणा भएपछि त्यो सहकारीको सञ्चालक उही बन्छ। अब उसको नाममा सम्पत्ति आउँछ, उसले खाता चलाउँछ, रोक्का भएको ठाउँमा उसले जग्गा लिन्छ र त्यो सहकारी त्यो सहकारी समितिले दुईवटा काम गर्छ। एउटा कहाँ कहाँ हिनामिना भएको छ त्यो पैसा असुल गर्ने काम गर्छ, कहाँ कहाँ पैसा जम्मा छ, कहाँ जग्गा छ त्यो गर्ने। अर्को त्यो को को मान्छे इन्भल्भ छ उसले हेर्छ, हेरेपछि पुलिसलाई चाहिँ जाहेरी दिन्छ। अब सहकारीको संस्थामा के भने जो सञ्चालक चलाएको थियो ऊ त भागाभाग भए, ऊ त अपराधी भयो, उनीहरूको त हैसियतै भएन, उनले त राम्रो काम पनि गर्दैन। भोलि सहकारी हिनामिना भयो भने सहकारी त अस्तित्वमा छ नि त, उसले कतिपय ठाउँमा कोल्याट्रल धितो राखेर रोकेको छ, कतिको पैसा छ। अब असुल उपर गर्दा के भने कसले आज प्रहरीले गरेको अनुसन्धान त खालि प्रमाण गरेर अपराधी हो कि होइन भन्ने मात्रै पत्ता लगाउने काम हो, असुल गर्ने काम प्रहरीले गर्दैन। जसरी अभियुक्तलाई थुनामा राखेर कारबाही गर्ने जति दायित्व त्यत्तिकै ठुलो दायित्व चाहिँ त्यो सहकारीमा भएको हिनामिना पैसा कसरी असुल गर्ने। आज धेरै सहकारीमा जसले यो चाहिँ पोखराको सहकारी, बुटोलको सहकारी 1-1.5 वर्ष भयो, कहाँ उठाउने काम सिरियस रूपमा अगाडि बढेको छैन। त्यसैले त्यो गरेन भने के हुन्छ भने सहकारीलाई खालि फौजदारी अपराध मात्रै गरेर अरू छोड्यो भने भोलि फौजदारी अपराध गर्ने मान्छे जेलमा जाला, तर पीडितको पैसा फिर्ता आएन नि।
मुख्य सवाल त पीडितले पैसा फिर्ता पाउन पर्यो, कोही एउटा मान्छेलाई थुनेर मात्र त पैसा फिर्ता पाउँदैन।
हो, त्यसैले आज थुन्ने एउटा प्रक्रिया छ, म सँगसँगै चलाउँ, नथुनु भन्ने होइन, थुन्ने पैसा असुल गर्ने त्यत्तिकै।
त्यो थुन्ने कुरा आफ्नो ठाउँमा छ, तर पैसा फिर्ता पाउने प्रत्याभूति चाहिँ कसरी गर्ने भन्ने कुरा आयो।
आजको दिनमा सरकारले सिरियसली थुन्ने कुरा देखाएको छ, पैसा उठाउने कुरामा कति ध्यान दिएको छ। सबै सहकारी आज हिजो पनि त्यत्रो मान्छे ठगी भनेर खालि राजनीतिबाट मलाई यसलाई थुन मेरो उठा भन्यो। आज अब रवि लामिछाने थुनिसक्यो, अरू पनि समाति 12-15 जना समाति, त्यति मात्र पीडितमा चाहिँ खै आएको सडकमा हाम्रो त्यो होइन, हाम्रो पैसा उठाउन किन अरू कारबाही नगरेको भनेर आयो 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 भनेको मतलब। त्यसैले सहकारीलाई सहकारी समस्या समाधान गर्ने भन्दा पनि सहकारीलाई राजनीतिक रूपबाट चाहिँ अगाडि बढाउन खोजियो। अब सहकारीमा अनुसन्धान के अरे जो सहकारीमा जम्मा भएको पीडितको पैसा कसरी असुल उपर गरिन् कि त्यसलाई राजनीतिक रूपबाट को राजनीतिक पार्टी छ, को व्यक्ति चाहिँ बसेको छ, त्यो व्यक्तिलाई चाहिँ कारबाहीमा ल्याउने थुनामा राख्ने। हेर्नुहोस्, अबको दिनमा सहकारीमा ऋणै लिनु आफैमा हो। हिजो सहकारी चल्दै जाँदाखेरि राजनीतिक पार्टीका नेताले पनि लिए होलान्, मैले पनि लिएँ, तपाईँले लियो, लिनु आफैमा अपराध हो र भनेको। ऋण त दिने सहकारीमा मेम्बर भएर पैसा लिन दिन भनेर सहकारी भने हो।
डाक्टर साहब, त्यसो भए अहिले हजुरलाई लागेको चाहिँ यो पीडितलाई बचत फिर्ता गराउने अभिप्रायले भन्दा पनि राजनीतिकरण बढी गर्ने, कसको हिसाब किताब कता नाफा घाटा हुने भन्नेतिर गयो डाक्टर साहब, यो सहकारीको विषय राजनीतिकरण हुने बाटोतिर अगाडि बढिरहेको देख्नुहुन्छ कि के देख्नुहुन्छ हजुरले?
यो जान्छ। म गयो भनेर म शिवजी के भन्छु भने बेनिफिट अफ डाउट, म अझै आएर सरकारको विरोधै गर्न पनि आएको होइन, सरकार ठिक छैन। सरकारले अनुसन्धान गर्ने एउटा पाटो गरेको छ, यति भन्दा राजनीतिक प्रसिद्ध राजनीतिक बदला लिन खोज्यो भन्नु खोज्या होइन। अनुसन्धान गर्ने एउटा काम दुईवटा गर्नु पर्थ्यो। असुल गर्ने पनि यस्तै सहकारी चाहिँ संस्थाको घोषणा गरेर एउटा समिति जिम्मा गरेर उसले असुलीको काम पनि सँगसँगै गर्ने, यता अनुसन्धानको काम पनि सँगसँगै गरेको भए राजनीतिक होइन सही रूपबाट काम गरेको छ भन्ने चाहिँ जनताका आश्वस्त हुन्थे। आजको दिनमा अनुसन्धान गरेको काम राम्रै हो, तर अनुसन्धान मात्रै गरेर असुलीको लागि जुन किसिमको पुलिसहरूलाई जुन किसिमको संयन्त्रहरूलाई प्रयोग गर्नुपर्थ्यो गरेको नदेख्दाखेरि कहीँ यही राजनीतिक संलग्नता भएका व्यक्तिलाई सहकारीमा अनुसन्धान गरेर जेलमा राखेर मात्र 87 अरब उठ्छ र धनराज गुरुङलाई मात्रै कारबाही गरेर या उसलाई त्यहाँ ऋषिकेशलाई मात्रै कारबाही गरेर जेलमा राखेर मात्रै चाहिँ उठ्ने हो।
88 अरब जुन चाहिँ संसदीय समिति देखायो, यी व्यक्ति बाहेक अर्को पनि कारवाही गरेर त्यसलाई असुल पर गर्ने तरिका जाऊ भन्दा खै कारवाही? सरकारले त्यो रिपोर्ट आउनु बित्तिकै सर्वदलीय समिति बनाउनु पर्थ्यो। 87 अरब 50,000 जनता डुबेको भनेको त सबैको सरकार हो, यो सरकारको मात्रै विषय हो, यो तपाईँको मात्रै विषय हो, हामी सबैको विषय हो। जसरी संविधान संशोधन गर्ने नेपालमा भएका परिवर्तनलाई सबै राजनीतिक पार्टी आउँथे र त्यो संविधान भनेको संविधानको लागि होइन, जनताको हित र भलाइको लागि गर्नु खोजेको भने
डाक्टर साहब, एउटा साह्रै महत्त्वपूर्ण सवाल हजुरले के ल्याउनु भयो भने एकातिर अपराध गरेलाई अनुसन्धानको कुरा सँगसँगै अगाडि बढाऊ, त्यो सँगसँगै पीडितले बचत फिर्ता पाउने कुराको प्रत्याभूतिको लागि अर्को मेकानिजम बनाएर पनि अनुसन्धान गर्न पर्थ्यो अथवा एउटा आयोग बनाएर काम गर्नु पर्थ्यो भन्ने एउटा ब्युटिफुल प्रस्ताव तपाईँले अगाडि सार्नुभयो। समस्याग्रस्त सहकारी घोषणा गर, टिम बनाऊ, आयोग बनाऊ, त्यसको सम्पत्ति कहाँ छ, लेखाजोखा के छ, प्यारलली काम अगाडि बढाउनु पर्यो।
यस
त्यो हुँदा पीडितले बचत पनि फिर्ता पाउने भए, अपराध गर्ने मान्छेले सजाय पनि पाउने हुने भयो।
एउटा अपराधीको कारवाही पनि हुने भयो, उठ्ने भयो। उदाहरण दिउँ है शिवजी, जस्तो एकैछिनको लागि रविजी भन्नुको मैले रवि त ल्याउनु खोजिनँ, गोर्खा मिडिया नेटवर्क त्यहाँ 47 करोड रुपियाँ अहिलेसम्म गएको, 65 रुपियाँ गएको रहेछ।
हजुर, ओ 65 करोड रुपियाँ आएको भन्ने कुरा छ।
तर त्यहाँ गएपछि त्यहाँ हिनामिना भयो, त्यो सम्पत्ति त्यहाँ खै त त्यो सम्पत्ति असुल गरेको, त्यहाँ त धेरै इक्विपमेन्टहरू 50-60 करोडको इक्विपमेन्ट थियो नि त, त्यसलाई जम्मा लिएर त्यसका सम्पत्ति बेचेर असुल गरेर केही पैसा भयो भने त सरकारीमा आउँथ्यो नि त। 7 महिना 8 महिना ती इक्विपमेन्ट नचलाउन दियो, नकुहिएर गयो भने त्यो त जिरोमा गयो नि भ्यालुमा है। र भोलि यस्तै सहकारीले ऋण दिँदा कति कोल्याटरल पनि लिएको छ, कति धरोटी पनि लिएको छ। अब भागाभाग भएर यस्तो समिति बनाएन भने त मुद्दा चल्दै गर्ने, सहकारीको पैसा पनि असुल पनि नहुने अनि एक पैसा पनि नआउने। त्यसै हुनाले जसरी ब्याङ्कले हिनामिना गरेर ब्याङ्क असर पऱ्यो भने राष्ट्र ब्याङ्कले त्यसलाई कब्जामा लिन्छ, सबै सम्पत्ति असुल परेर हुनसक्छ। यता सहकारीको कहाँ कहाँ पैसा छ जम्मा गर्ने, ल्याउने, कहाँ कहाँ मुद्दा हाल्नुपर्छ मुद्दा गर्ने, कहाँ कहाँ त्यो कोल्याटर बेच्ने, त्यो बेच्ने काम गरेको छ नि त। यो गरेको छैन नि।
त्यो त केही पनि गरेको छैन, खालि फलानुलाई थुन्ने कि नथुन्ने, धरोटीमा छोड्छ कि साधारण तारिकमा छोड्छ, जेल हाल्छ कि के गर्छ, विषय त अहिले यहाँ मात्र छ नि त डाक्टर साहब।
हो, यो किन गरेन? कसले? कानुनले नै गर्नु पर्यो। सहकारीमा पैसा असुल कानुनमा 100 दफा 100 सहकारी ऐनको दफा मैले पढेर सुनेपछि अहिले सहकारी ऐनको 104 मा परिचित 8 नै के छ भने सङ्घ वा संस्था घोषणा गर्ने, पैसा असुल पर गर्न सकेन, हिनामिना भयो र भने सकेन भने त्यहाँ यो सहकारीमा जम्मा गरेका बचत बचाउनलाई संस्था समिति गठन गरौँ। त्यो समितिले सहकारीको जम्मै जिम्मा लिन्छ। अनि ऐन दफा 2014 दफा 104 आज कुनै पनि साथी यहाँ ठुल्ठुला विद्वान आए, ठुल्ठुला कसैले बोलेको छ यो ऐन?
ए त्यो ऐनमै व्यवस्था छ डाक्टर साहब। सहकारी ऐन 2000 कति 74को दफा कति 104। त्यो के छ डाक्टर साहब, एकचोटि पढेर सुनाउनु त त्यो दफा।
ल म पढिदिन्छु। यस ऐन बमोजिम कुनै बेलामा सहकारीमा हिनामिना भएपछि सबभन्दा पहिला के हुनुपर्दछ भने यो सहकारीको रजिस्ट्रारले गएर हेर्ने, छानबिन गर्ने। त्यो गरेपछि यदि देखिएन भने यो समिति गठन म पढ्छु। यस ऐनमा गरिएको निर्देशन वा हिसाब जाँचबाट कुनै संस्था दिएको अवस्था विद्यमान रहेमा राष्ट्र रजिस्ट्रार त्यो संस्थालाई वा संस्थालाई संस्था घोषणा गर्न सक्नेछ भन्यो। सदस्यको हित विरोधी उनी कहीँ काम गरेमा, सङ्गठनले बुझाउनु पर्ने पैसा बुझाउन नसकेमा, सदस्यहरूको बचत समयमा फिर्ता नदिएमा, पैसा हिनामिना गरेमा, गम्भीर आर्थिक अवस्था भएमा संस्था गठन गर र एउटा समिति बनाउँदा यसलाई अधिकार हुन्छ। त्यो समिति गठन भएपछि उसले सबभन्दा पहिला त्यही संस्थाको सञ्चालक भएर सबै व्यक्तिलाई ए तिम्रो पैसा कहाँ फसेको छ ल्याऊ भन्यो। यो सहकारीको कहाँ कहाँ कोल्याट्रल छ जग्गा जान्छ, कहाँ कहाँ पैसा जम्मा छ जम्मै जम्मा गर्छ। अनि बेच्न पर्ने ठाउँ उठाउनु पर्ने कसैलाई मुद्दा हाल्न पर्ने यसले हाल्छ, हालेर एउटा फन्डमा पैसा जम्मा गर्छ।
भनेको राज्यसँग यो अधिकार रहेछ। हजुरले कानुन पढाएर सुनाउनु भयो।
पुरै कानुनले दिएको अधिकार, यो अधिकारले प्रयोग पनि गरेका छैन।
सहकारी ऐन 2074 को दफा कतिमा यो व्यवस्था रहेको छ कि कुनै सहकारीमा समस्या आयो भने सरकारले तुरुन्तै एक्सन लिन सक्ने भयो, समस्याग्रस्त सहकारी घोषणा गर्न सक्ने भयो, त्यसको चल अचल सम्पत्ति ऋणधन जे जे छ त्यो सरकारी कब्जामा आउने भयो, अनि उसले अनुसन्धान गरेर दिनेलाई दिने, लिनेबाट लिने गर्न सक्दो रहेछ। यो नगरेको कारणले अहिले यो समस्या आयो होइन डाक्टर साहब?
हो, गोर्खा मिडिया नेटवर्कमा जुन 50औं करोड इक्विपमेन्ट गर्दैन, वान the best चिज त्यो बेला तुरन्त बेचेको भए 20 करोड त उठ्थ्यो होला नि।
ओ ओ
त्योतिर भएन, खालि जिबी राई ल्या भन्यो, जिबी राई चोर हो भन्यो, गाली जम्मै तपाईँ विद्वान पढेकाहरू त एउटा पक्ष भन्छ रवि लामिछानेलाई थुन्नै हुँदैन, कसैलाई कारबाही गरेको राजनीतिक प्रतिशोध भन्छ, अर्को 100% ठगहरू दुईवटा कुनै चिज बोल्दैनन्, यो गरेको ठिक, अनि यो दलाल यसको बारेमा बोल्यो। आजको दिनमा दुईवटा सँगै जानु पर्थ्यो, असुल उपर हुनुपर्ने काम पनि सँगसँगै जानुपर्छ। अब सकेन भने संसदीय समितिले दिएको रिपोर्टमा खालि दुईजना मान्छेले कारबाही गरे पुग्छ भने हो र र अर्को कुरा बताइदिउँ, आजको दिनमा कुनै सहकारीको ठगी भएका मान्छेलाई कारवाही नगर्नु भने गर्नै पर्छ, गर्दैमा अब सरकार ढुक्क भएर बस्ने, तबै हामी ढुक्क बस्ने हो र 27 अरब उठाउने कसरी? पीडित भएका मान्छेले सकेसम्म त्यो असुल भएर गर, त्यहाँबाट पनि पुग्यो भने सरकारले सही तरिकाले निरीक्षण नभएर यो सहकारी बिग्रिएको हुनाले सरकारले पनि बरु क्षतिपूर्ति दिनुपर्ने अवस्था आउँछ गरिब जनतालाई। त्योतिर हेर्नु छैन, हेर्नु यत्रो शक्ति लगाएको छ, हेर्नुहोस् कति शक्ति। अब थुन्नु मात्रै थुनेर सहकारी समस्या सल्भ हुन्छ? जम्मैको भएभरको पुलिस एउटा दुईवटा व्यक्तिलाई लाग्छ, यी पुलिसको एउटा मात्रै भागलाई सहकारी संस्था गठन गरेको भए यी 15-20वटा एउटा समितिले कुन कुन मुद्दामा रवि लामिछाने इन्भल्भ छ, कुन कुन मुद्दामा छविलाल इन्भल्भ छ, कुन कुन मुद्दामा धनराज छ भनेर उसले दिन्थ्यो।
जोशी
ऊ आफ्नो एउटा समिति दुईवटा तिनवटा चारवटा समिति पनि गठन गर्न सकिन्छ नि। त्यो गरेपछि सरकार पुलिसको शक्ति र स्रोत पनि कम भयो, ऊ केवल अनुसन्धानमा लाग्ने भयो। अब छ नि भने समिति यो काम किन गरेन?
डाक्टर साहब, साह्रै राम्रो आइडिया हजुर ल्याउनु भयो। अब यो विषयमा नि डाक्टर साहब एउटा अलिकति नबुझेको कुरा, अब हजुर त कानुनमै पिएचडी गरेको मान्छे, जुन त्यो प्रतिवेदन दियो नि छानबिन समितिले, सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन भनेर पनि देखिएन भेटिएन, आफै ऋणी भएको दिएको लिएको भनेको सहकारीसँग सम्बन्धित कुरामा उहाँको इन्भल्भमेन्टलाई कम्प्लिटली देखिएन भनेर लेख्यो। अनि त्यही रकम आएर गोरखा मिडियामा खर्च भएको छ, प्रबन्ध निर्देशकका हैसियतमा खर्च उहाँले गर्नुभएको कारणले कानुन बमोजिम कारवाही गर्नु भनेर ठ्याक्कै दुई थरी कुरा गर्यो कि त्यसले पनि समस्या सिर्जना भयो कि अथवा के हो डाक्टर साहब? जस्तो अहिले उनीमाथि अनुसन्धान भइरहेको त सहकारी ठगीको कुरा छ, सहकारीमा संलग्नतै छैन भनेपछि सहकारी ठगीमा अनुसन्धान गरेर जेल हाल्न मिल्छ कि मिल्दैन? अलिकति कन्फ्युजन भयो डाक्टर साहब यहाँनिर।
शिवजी, म एकदम क्लियर। मलाई अहिले यो व्याख्या गर्दाखेरि अहिले मैले कुनै कानुनको व्याख्या गर्दा सही रूपबाट यसको त्यो व्याख्याको विश्लेषण गरेर आउने परिणति रवि लामिछानेलाई फाइदा हुन्छ। कहिलेकाहीँ मैले कानुनको व्याख्या गर्दा रविजीलाई नोक्सान पनि भएको अवस्था छ।
जे होस् त्यही बोल्नु पर्यो, जे हो त्यो बोल्नु पर्यो, दुधको दुध पानीको पानी भन्छ नि।
हो, कानुनको व्याख्या मैले रवि लामिछानेको पक्ष या विपक्षमा बोलेको अर्थ नलिउँ, म कानुनको विद्यार्थी भएको नाताले भन्छु।
हजुर हजुर
आज जुन सहकारीले जुन रिपोर्ट दियो त्यसमा दुईवटा कुरा गर्यो।
ओ
सहकारीमा उसको प्रत्यक्ष रूपबाट पैसा लिएको छ भने देखि नभएको हुनाले सहकारीमा चाहिँ उनको इन्भल्भ हुँदैन, तर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा आइसकेको छ। त्यो पैसा आइसकेपछि त्यही पैसालाई चाहिँ गोर्खा मिडिया नेटवर्कका सञ्चालकको रूपबाट रवि लामिछाने हिना गरेको हुनाले त्यो हिनामिनाकोमा कारवाही गर भन्यो। कारवाही एकातिर गर भन्यो, सहकारीमा कारवाही गरेन भन्यो, कम्पनीमा आएको पैसा कारवाही गर्यो भने लेखेको रिपोर्ट त हो नि, त्यो मेरो शब्द रिपोर्ट त यहीँ छ।
लेखेको रिपोर्टै बोकेर आउनु भएको छ।
दुईवटा, एउटा सहकारीमा अब के रहेछ भने सहकारीमा कुनै पनि व्यक्तिलाई ठगीमा सहकारी मुद्दा चलाउनलाई सहकारी ऐनको दफा 122लाई पूर्ण रूपबाट हेर्नुपर्छ। दुईवटा अवस्थामा र दुई प्रकृतिका व्यक्ति मात्र सहकारीमा चाहिँ ठगी मुद्दामा कारवाही र अनुसन्धानमा पर्न सक्छ। एउटा सहकारीमा बसेर सहकारीको सम्पत्ति हिना बन्ने सञ्चालक या चाहिँ त्यसका अध्यक्ष, अर्को सहकारीबाट ती व्यक्तिहरू चाहिँ गलत पैसा हिनामिना गरौँ या पैसालाई दुरुपयोग गर्ने नियतले त्यो सहकारीमा आफ्नो हैसियत नभइकन त्यहाँ ऋण लिने व्यक्ति। त्यसैले सहकारीबाट कसैले ऋण नलिकन त्यो ऋण लिने व्यक्तिले हिनामिना गर्यो भनेर मुद्दा चलाउन पाइँदैन। मलाई मुद्दा चलाउनलाई कुनै न कुनैबाट सहकारीबाट मेरो नाममा पैसा आएकै हुनुपर्छ, या त मैले चेकबाट झिकेको हुनुपर्छ, या मेरो नामबाट मेरो खातामा पैसा भएको हुनुपर्छ।
डाक्टर साहब यहाँ अलिकति म बुझौँ है डाक्टर साहब।
र अहिले भन्छु अर्को चाहिँ के हुन्छ कारवाही हुन्छ भने सहकारीमा मिलेर त्यस्तो ऋणै दिन नआउने मान्छेलाई दिने, आफ्नो हिनामिना गरेर सरकार सहकारीलाई नोक्सान, आफूलाई अनुचित फाइदा लिने गरेर सञ्चालक समितिले काम गरेर यी दुईटै ठगीमा आउँछन्।
हजुर
यो बाहेक तेस्रो अवस्थामा ठगीमा आउँछ भन्ने अवस्था हुँदैन भनेर 122लाई म पढेर सुनाउँदैछु।
हजुर
दुईवटा दफामा मात्रै चाहिँ अहिले मैले त्यो पनि पढेँ मैले, किनभने अब बोल्नु पर्दाखेरि झुट्टा वा गलत विवरण पेस गरी कर्जा लिएमा, राखेको धितो कच्चा भएमा, ऋण हिनामिना गरेमा, कम्पनी नै दर्ता नलिई कम्पनी चलाउँछु भन्ने कागज दिने व्यक्तिले पैसा सिसा लिएर ल्यायो, हिनामिना गर्यो।
हजुर
दोस्रो अब चाहिँ सहकारीबाट जुन परियोजनाको लागि ऋण सुविधा लिएको सोही परियोजना नलागे अन्यथा प्रयोग गरेमा, यो र झुठो विवरण देखाई कम्पनीमा म यो गर्छु नगरी झुटो देखाई सहकारीको पैसा लिएर तिरेन भने चाहिँ ऊ चाहिँ दोषी हुन्छ भन्यो। त्यसको लागि ऋण लिनु पर्दछ। ऋण कसले लिने हो?
हजुरले दुईवटा अवस्था भन्नुभयो, सहकारीबाट ऋण दिएको हुन पर्यो अथवा लिएको हुन पर्यो।
ऋण कसले पर्यो या हुनु पर्यो?
सहकारीबाट ऋण लिँदाखेरि कानुन विपरीत गलत मनसायले दिएको हुन पर्यो अथवा ऋण लिँदाखेरि गलत नियत राखेर लिएको हुनु पर्यो।
अब गलत मान्छेले लिएको हुनुपर्छ हो।
ऋण दिने र ऋण लिने भन्दा बाहेक अर्कोलाई सहकारी ठगीमा कारवाही गर्नै मिल्दैन।
छैन, छैन, छैन। अब रह्यो यहाँ अनुसन्धान गर्दै जाँदा के गर्यो यो गोर्खा मिडियामा मैले है काय देखेको गोर्खा मिडियामा के छ भने त्यो पैसा चाहिँ सिधै सहकारीबाट चाहिँ रवि लामिछानेको नाममा आएको होइन, आएको के छ भने पैसा जम्मा भएको छ त्यहाँबाट कम्पनीको नाममा।
ओ ओ ओ ओ ओ
अनि त्यो कम्पनीको नाम जम्मा भएपछि पैसाको त कसरी आयो देखाउनुपर्छ स्रोत, त्यसै आउँदैन। आउँदाखेरि चाहिँ जिबी राईले यो मेरो बिजी, मेरो मैले झिकेको मेरो पैसा हो, मेरो ऋणको रूपबाट कम्पनीले ऋण दियो भला हो। यो ऋण दिने काममा चाहिँ अनुसन्धान हुनसक्छ, सहकारीको आँखाबाट अनुसन्धान हुन्छ, उता मिलेर गलत काम दियो भनेर ऋण दिएको देखायो। अब कम्पनीको स्रोत के देखियो भन्दाखेरि गोर्खा मिडियामा सम्पत्ति आयो, जिबी राईले ऋण भनेर पैसा हाल्यो, त्यो पैसा जम्मा भएपछि अब त्यो पैसा त खर्च भयो। खर्च हुँदाखेरि अब कम्पनीलाई एक ठाउँमा बसी राखिसकेर कम्पनीको तर्फबाट पैसा हिनामिना गर्यो। अब यो पैसा कम्पनीको भयो, जिबी राईबाट माध्यमबाट ऋण भएर कम्पनीमा आएपछि कम्पनी लिने, जबकि कम्पनीलाई दिन पाउँदैन, कम्पनीमा ऋण लिएको पनि छैन, फेरि कम्पनीले कम्पनीले लिएन, जिबी राईबाट ऋण लियो कि
कम हो डाक्टर साहब, हो यहाँनिर अलिकति कन्फ्युजन भएको छ क्या। गोर्खा मिडियाले सिधै सहकारीबाट ऋण लिएको छ कि छैन?
छैन, देखेँ लिएन देखेन, त्यो त भन्नै सकेन, भए त गरिहाल्छ।
गोर्खा मिडियाले पनि ऋण लिएको छैन सहकारीबाट?
गोर्खा मिडियाले ऋण लिएको भए त ऋण लिँदाखेरि चाहिँ सञ्चालक समितिको सही हुनुपर्छ, मलाई ऋण पाऊँ भनेर सञ्चालक समिति रवि लामिछाने सिधै पर्छ नि, छोडिरहनु पर्छ। त्यो नदेखेर त सहकारीमा त तान्न खोजेको हो नि सहमतिले, कोही छैन छैन।
ए गोर्खा मिडियामा सहकारीबाट ऋण आएको छैन, क्लियरली छैन डाक्टर साहब।
तपाईँ के छ, मैले बोलेको होइन, मैले कम्पनी रेजिस्टरमा गएर हेर्नुहोस्, त्यो बेलामा जुन अडिट रिपोर्ट भनेको कम्पनीको कारोबारको हिसाब किताब छ, आजभन्दा 4 वर्ष अगाडि दर्ता भएको कम्पनीको रिपोर्ट जुन चाहिँ विवरण छ त्यो कर कार्यालयमा पनि दर्ता भएको छ, त्यो अफिसियल डकुमेन्ट हो, त्यो कम्पनी रेजिस्टरमा भएको छ।
हजुर हजुर, हो हजुर हजुर,
त्यो रिपोर्टमा चाहिँ के हुन्छ भने उसले चाहिँ यो लेखा हुन्छ नि, उसले लेखा परीक्षकले पनि साइन गरेको हुन्छ, ओ अकाउन्टेन्ट या अडिटरले होइन, रजिस्टर।
लेखा परीक्षकले पनि साइन गरेको हुन्छ। डाक्टर साहब अहिलेसम्म बुझेको त गोर्खा मिडियामा सहकारीबाट सिधै ऋण आयो र गोर्खा मिडियाको प्रबन्ध निर्देशक रवि लामिछाने भएको कारणले उनी चाहिँ अनुसन्धानमा तानिएको पक्राउ परेको भन्ने छ नि त, यो गलत कुरा हो।
त्यो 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 भएको भए त अहिले तुरन्त एक दुई, किनभने रवि लामिछानेको मुद्दा योभन्दा अगाडि नै एक वर्ष अगाडि चलाएको हो नि त, त्यो बेला दोषी नदेखेर अरूलाई चलाइसकेको छ।
हजुर हजुर,
अहिले त पूरक नयाँ मुद्दा गरे होइन नि, यो त पूरक पो लानु खोज्या, भएको मुद्दामा थप्न खोजेको, उसलाई नयाँ मुद्दा होइन नि यो त।
अहिले पूरक हो।
अहिले यो तिनटै के अरे बुटोलको मुद्दा पनि चलिसकेको छ, पोखराको मुद्दा पनि चलेको छ, हेटौँडाको मुद्दा पनि चलेको छ, सबै ठाउँमा यो चाहिँ उसमा चल्दैछ, सबै मुद्दा त चलिसकेको छ नि। यसमा पूरक लानु खोजेको मात्र के हो भने यदि रवि लामिछाने या गोर्खा मिडियाले यदि सहकारीबाट ऋण लिएको भए त सिधै अस्ति नै मुद्दा चल्थ्यो। अब भन्नुको मतलब त्यो रिपोर्टमा के लेख्यो र त्यो रिपोर्ट लेख्दाखेरि उसको चिठी पनि राखेको रहेछ, जीबीलाई यो मेरो व्यक्तिगत पैसा झिकेर मैले ल्याएको हुँ, त्यसैले मैले यो गोर्खा मिडियाले मेरो व्यक्तिगत ऋण दिन सक्छु, सञ्चालकले दिन सक्छ, सदस्यले दिन सक्छ कम्पनीको दिएर अब यो कम्पनीको अनुसन्धान गर, त्यसैले त अनुसन्धान गर भन्यो। अब कम्पनी ल अनुसार के हुँदैछ म बताइदिन्छु।
हजुर।
कम्पनी लको कन्सेप्ट बुझ्दाखेरि आज नेपालले मात्रै हेर्नु भयो भने हाम्रो दृष्टिकोणले पैसा यता आयो यसो गर्यो भनेर भन्यो भने कानुनी दृष्टि लेम्यानको दृष्टिकोण ठिक होला, तर कानुनको दृष्टिले ठिक देखिँदैन। म कानुनको विद्यार्थी भएको नाताले के भन्छु भने बेलायतमा 1865मा यस्तै मुद्दा परेको थियो। एउटा कम्पनीको सेयर होल्डर पनि थियो, कम्पनी पनि दर्ता भएर सेयर होल्डर थियो, कम्पनीले 1 लाख पाउन्ड लियो ऋण, व्यापार गर्दै जाँदा ऋण लिएको थियो, डुब्यो, कम्पनीले लिन सकेन, दिन सकेन। त्यो सञ्चालक त कम्पनीले चलाउने, किनभने कम्पनी भनेको कानुनी व्यक्ति हो। कम्पनी रजिस्टरमा सञ्चालकहरू मिलेर कम्पनी दर्ता गरेपछि त्यो कम्पनीले कानुनी व्यक्तित्व लिन्छ, उसले आफ्नो नाममा मुद्दा चलाउनु पनि सक्छ, उसले आफ्नो नाममा सम्पत्ति पनि किन्न सक्छ, सम्पत्ति बेच्न पनि सक्छ, खाता खोल्न सक्छ, तर ऊ आफैले काम गर्न सक्दैन। लिगल व्यक्ति भएको नाताले, कानुनबाट सृजित व्यक्ति भएको हुनाले कम्पनीको लागि काम कारबाही गर्ने भनेको चाहिँ को त भन्दा सञ्चालक वा सेयर होल्डर हो प्राकृतिक। त्यसैले कम्पनी लले के भन्यो भने त्यसरी कम्पनीको त कम्पनी र चाहिँ सञ्चालकहरू फरक हुने कानुनी रूपबाट है भन्छु। कम्पनीको व्यक्तित्व भनेको कम्पनीले लिएको ऋण सञ्चालकलाई लाग्दैन, सञ्चालकलाई यदि कुनै ऋण दायित्व बढ्यो भने कम्पनीमा लाग्दैन। यही नै हो त्यो कानुनी व्यक्तित्व भनेको। र लिमिटेड लायबिलिटी भनेको के भने कम्पनीमा भएले गरेको काम कारबाहीबाट सिर्जित दायित्वमा उसका सञ्चालकलाई, उसका सेयर होल्डरलाई दायित्व सिर्जना हुनु हुँदैन भनेर 1865मा हाउस अफ लर्डले सलमन भर्सेस सलमन भन्ने मुद्दालाई निर्णय गरेपछि त्यही 1865 पछि संसारभरि यो कम्पनी बन्या हो। त्योभन्दा अगाडि पार्टनरसिप हुन्थ्यो, पार्टनरसिप भएपछि व्यापार गरेपछि जतिजना मिलेर कम्पनी राखे पनि एउटाले हिनामिना गरेर सबै तानिने हुनाले ठुलो व्यापार व्यवसाय अगाडि बढ्नै सकेन, मान्छे डराउने भए। एउटा कम्पनीमा मेरो कम्पनी गर्दै गयो, कमाउँदै जाने, कुनै बेला कम्पनी डुबेर मेरो 7 पुस्तासम्म सम्पत्ति जाने भयो, यसले त व्यापार चल्दै चल्दैन भनेर मान्छे त त्यो कम्पनीमा नजाने भएको हुनाले कम्पनीलाई कहाँ काम गर्न दिन्छ भनेर ल्याएको कुरा हो। त्यो कुरालाई नेपालको कानुनले पनि मान्यता दिएको खोजेको
डाक्टर साहब एउटा कुरा बताउन, जस्तो गोरखा मिडियामा आएको 65 करोड चाहिँ सहकारीबाट आएको होइन कि कागजमा हेर्दा, लेखा परीक्षणमा हेर्दा त्यो चाहिँ जिबी राईसँग गोर्खा मिडियाले ऋण लिएको देखिन्छ, त्यो के त्यही देखिन्छ?
त्यो हो नै, त्यही हो, देखिने त्यही छ।
सबै हिसाब किताब कम्पनी रजिस्टर कर कार्यालयमा देखाएको विवरणमा त्यही देखिन्छ।
त्यो दुईवटा कारणले होइन, दुईवटा कारणले गोर्खा मिडियामा पैसा त त्यसै आउँदैन कि कम्पनी भएर आउनु पर्यो। चेक त चेक हो नि, त्यसै पैसा क्यास दिए होइन नि, चेकको माध्यमबाट आएको, ब्याङ्कको माध्यमबाट आएकोले चेकमा त ब्याङ्कको जसको नाममा खाता छ उसको नाममा आउँछ, कि त उसको नाममा आउनु पर्यो, कि त चाहिँ जिबीलाई गरेर कम्पनीले त आफै लिनु मिल्दैन, कसरी कम्पनी लिने, कम्पनी के त ब्याज भन्ने दिनु पर्यो। त्यसैले कम्पनीको नाममा आयो भने पनि त्यो पैसा के को लागि आयो त भन्दाखेरि जिबी राईले लेखेर के दियो भने म यसको एउटा सेयर होल्डर पनि हुँ, म सेयर भएको नाताले कम्पनी सञ्चालन गरेँ, त्यो पैसा मेरो हो, मेरो खाताबाट ल्याएको हुँ, म ऋणमा दिन्छु भनेर कागज गरेर दियो। त्यो कागजको आधारमा अडिटरले, रजिस्टर अडिटरले के हो त स्रोत भन्दाखेरि कम्पनीको ऋण हो। ऋण कहाँबाट? सहकारीबाट होइन। भला त्यो पैसा सहकारीबाट आएको हो, जस्तो कम्पनी होइन, सुन्नु न, कम्पनीको लागि एउटा चाहिँ कम्पनीले ऋण लियो, ए भन्ने कम्पनीले लियो, म त्यसको सञ्चालक छु, कम्पनी एले ऋण तिर्न सकेन, त्यो भला त्यो ऋण ल्याएर मै नै चलाउँछु, म नै सञ्चालक चलाउँछु, तर कानुनको दृष्टिमा ब्याङ्कले मलाई कारवाही गर्न सक्दैन, ब्याङ्कले कम्पनीले चलाउँछ।
त्यो बेग्लै कुरा भयो, सहकारीबाट आएको हो तर
त्यसैले कम्पनीमा ऋण दिँदाखेरि कुनै पनि ब्याङ्कले कम्पनीबाट मात्र असुल हुन सक्दैन भनेर त्यो कम्पनीका सेयर होल्डरलाई जमानी, व्यक्तिगत जमानी पनि दियाउँछ। यदि कम्पनीले तिर्न सकेन भने म तिर्छु है भन्ने सञ्चालकले व्यक्तिगत रूपमा जमानी दिएको कारण समातिने हो। यहाँ जिबी राई या यो ऋण 45 करोड आउँदा यदि रवि लामिछानेले मेरो जमानीमा पैसा देऊ, यदि यो कम्पनीले तिर्न नसकेको भए म तिर्छु भनेर जमानी गरेको कागज भए पनि पर्थ्यो, त्यो छैन। सञ्चालक समितिमा आएर खै अब के हो त खर्च, हुन त कम्पनीमा आयो खर्च त यही गर्ने हुन्, त्यसलाई कानुनले के व्यवस्था, त्यो 2 वर्षको कैदको व्यवस्था गरेको छ। यो मैले रवि लामिछाने, रवि लामिछाने अरू कुनै एउटा कम्पनी भनौँ सहकारीबाट जो पनि, अब रवि लामिछाने छोडिदिउँ, गान्धी पण्डितको कम्पनीको रूपबाट हेरौँ।
जोसुकै कुरा गरौँ।
अहिले रवि लामिछाने भन्ने बित्तिकै जम्मै सिद्धान्त पनि नबुझिदिने, कुरा पनि बुझ्न नचाहने, यो बायस हो भनिदिन्छ। अब म रवि लामिछानेलाई हटाइदिएँ प्लिज। आज कुनै राम भन्ने व्यक्तिले कुनै कम्पनीमा बसेर काम गरेको रहेछ र त्यो कम्पनीमा एउटा हरि भन्ने सेयर होल्डरले एउटा सहकारीबाट पैसा लिएर आएर कम्पनीमा जम्मा गरेको रहेछ र त्यो सहकारी डुब्यो। डुबेपछि त अब हरि भन्नेलाई त समात्नु पर्यो। समातेपछि अनि त्यो कम्पनीमा ल्याएको पैसा ल्याएको भन्दाखेरि होइन, कम्पनीमा आए पनि चलाउनु त श्याम हो नि त, त्यसलाई पनि समात थुन, किनभने सहकारीको पैसा ठग्यायो भनेर हामी सिधै भन्छौँ। लेम्यानको हिसाबले ठिक हुन्छ, तर कानुन र न्यायाधीशले त्यसरी हेर्दैन। त्यसैले त्यसरी घुमाएर हरिलाई ल्याएको छैन, हरि नै कारबाहीको हो। जिबी राई चाहिँ ठुलो कल्प्रिट हो। ऊ कम्पनीमा ल्याएर ऋण ल्याएर कारण कल्प्रिट होइन कि उसले सहकारीको अध्यक्ष भएर, सहकारीको सदस्य भएर, सञ्चालक भएर हिनामिना गरेको हकमा र जिबी राई जो
सर त्यसो भए त गोर्खा मिडियाले ऋण लिएको त जिबी राईबाट रहेछ।
जीबी हो त्यो लेखे
जिबी राईले गलत ढङ्गले ऋण कतैबाट लिएर आयो, सहकारीबाट लिएर आयो, ब्याङ्क चोरेर लिएर आयो, कसैको घर चोरेर लिएर आयो, कसैलाई मारेर लिएर आयो, लुटेर लिएर आयो भने त त्यसको जवाफदेहिता त जिबी राईले लिनु पर्यो नि, होइन र?
अब त अहिले मैले के भने अब सुन्नु,
जिबी राईले लिएको पैसामा रवि दाईलाई थुन्ने कुरा चाहिँ ठिक भयो कि भएन भन्ने विषयमा आयो यहाँ अहिले।
अब त हेर्नुहोस्, अब के अहिले छानबिन गऱ्यो भने अब सबै मान्छेलाई खोज्दै जाउँ, कुनै सहकारीको अध्यक्षले कुनै चेक काटेर कुनै व्यक्तिलाई कुनै ऋण पुरानो तिरिरहेछ भने त त्यो पनि तानिने भयो।
सबै पर्ने भयो नि यो कुराले त।
तान्नु ब्याङ्कमा तान्ने, किनभने तानियो नि त, त्यो पैसा त्यहीको हो समाज। यस्तो भाष्य बनाएर आज सहकारी भने कति हजारौँ मान्छे चाहिँ जाने, यस्तो मुद्दा चल्दैन कि यो राजनीतिक रामहरू। अब चेक लिने जो त्यो होइन, सहकारीमा पैसा आएको देखिने बित्तिकै पनि अनुसन्धानमा आयो थुन्नु पर्यो, यही हो हामीले ल्याउनु खोजेको, यही हो। त्यसैले मैले के भन्न खोजेँ भने यसरी एउटा राजनीतिक रूपबाट एउटा दुईवटा भित्र देखाएको नाममा होल सिस्टमलाई फेलियर गर्न जुन बोलेको छ, कोही मान्छे ल पढ्ने भएनन्। आज संस्थागत भनेको के हो? ऋण असुली भनेको कागजमा छ नि त, ऋण असुलीले पनि हेर्न नपर्ने, सहकारीको चाहिँ संस्थागत घोषणा गरेर पनि कारबाही गर्न नपर्ने अरे। सहकारीमा पैसा डुब्यो, कसले लिएको छ, कसको नाममा आएको छ, झ्याप्प समात भन्दै हेर्नुहोस् त।
वरिष्ठ अधिवक्ताज्यू, हजुरले भन्ने जति पनि कुरा गरिरहनु भएको छ यो कुराका आधारमा त सहकारी ठगी सम्बन्धमा त रवि लामिछानेमाथि कारवाही नै हुन नसक्ने भयो, अनुसन्धानै हुन नसक्ने भयो।
पहिला थुन सक्छ, होइन हुन्छ हुन्छ, त्यसैले त भन्यो अहिले यस्तै पनि एक जाउँ।
त तपाईँले गरेको कुरा अनुसार त मिलेन नि यसमा त।
मैले अब केमा हुन त्यो त मैले भन्नुपर्ने हो र सञ्चार किन सहकारीको चाहिँ छानबिन उच्च स्तरीय समिति सबै दलले चाहिँ साइन गरेको नि, त्यहाँ सहकारीमा नै अनुसन्धान गर भन्ने भन्न किन नसके? अनुसन्धान गर्दैमा अपराध हुन्छ र? हेर्नुहोस्, आज रवि लामिछाने भनौँ कसैले पनि ठगीमा अपराध गर्दा अनुसन्धान भनेको अपराधी होइन नि, यसले साँच्चै नै मुद्दा चलाउँछ। अहिले त त्यही हो, यो कुरा जे भइरहेको छैन अहिले चाहिँ सब जुडिस पनि हुँदैन, यो अदालतमा मुद्दा पुगिसकेको छैन, अनुसन्धानको क्रममा छ। त्यसैले अनुसन्धान गरेर भोलि रवि लामिछाने मुद्दा नचलाउन पनि त सक्ला नि त। या त्यो धनराजले त पैसा तिरिसक्यो अरे सहकारीको, उसलाई किन थुन्ने? अरू प्रमाण हेर न, प्रमाण हेरेर बुझिहाल्छ। भन्दाखेरि अनुसन्धानको क्रममा भोलि मुद्दा पनि नचला, हुनसक्छ अनुसन्धानले कहीँ न कहीँ ट्याक्क एउटा कागज त आउला नि, रविले कहीँ न कहीँ पैसा लिएको देखिन्छ नि। अहिले बेनिफिट अफ डाउट नदिउँ न, त्यसैले अहिलेसम्म चाहिँ आएको देखिएको छैन।
हो, जस्तो अब यहाँनिर होइन, यहाँसम्म देखिएन, जस्तो यहीँनिर नि हो ल ठिक छ, जिबी राईबाटै गोर्खा मिडियाले ल्यायो अरे, तर त्यो पैसा त फेरि सहकारीकै पैसा रहेछ नि त।
हुन्
जिबी राईबाट गोर्खा मिडियाले ऋण लिए तापनि पैसा त फेरि सहकारी पीडितको सहकारीकै पैसा हो नि त त्यो।
होइन, त्यो हो त पैसा होइन, होइन पैसा सहकारीको पैसामा कारवाही होइन, सहकारीको पैसा हिनामिना गर्यो, कसले गर्यो त?
अनि यसमा चाहिँ अनुसन्धान नगर्ने, जेल नहाल्ने
ल पैसा त उयो यो समुद्रमा पानी आयो भने हाल्नु भने सहकारीमा त खालि गोर्खा मिडियाको खातामा त सहकारीको मात्रै आउँदैन नि, सहकारीको पनि पैसा आउँछ, त्यहाँ विज्ञाको पनि आउला, अरू मान्छेको पनि पैसा, जम्मै पैसा आयो नि त, हेर्न पऱ्यो नि त।
हो, सबै खालको आयो।
अब कसरी छुट्याउनु त यो सबै त्यो आएको पैसा? अब सहकारीको पैसा आयो भने सहकारीको पैसा कसरी आउनु त आयो, कसरी आयो त? आउनु त आयो नि, सहकारीबाट ऋणको रूपबाट आयो कि ऋणको रूपमा कसले दिएको? सहकारीले चाहिँ उसलाई चाहिँ गोर्खा मिडियाले ऋण दिएको पैसा त आयो, कसैलाई घुमाउरो पाराले आयो, पैसा आयो, कहाँबाट आयो? सहकारीको पैसा जीबी राईमा आयो, जिबी राईको पैसा चाहिँ खातामा आयो, खातामा आइसकेपछि अनि यिनीहरू चलाएर घुमाउरो सिधा त किन आएको?
सहकारीको पैसा जिबी राईको खातामा गयो, जिबी राईकोबाट गोर्खा मिडियामा आयो।
त्यो सहकारी ऐनले के भने सिधै लिएकोलाई चाहिँ कारवाही गर, घुमा म भए भनेन नि, छैन हो, ऋण लिएको हुनुपर्छ,
सहकारी ऐनले यस्तो घुमाएर आएको कुरा चिन्दैन, घुमाएर आएको चिन्दै चिन्दैन। यदि सहकारीबाट सिधा गोर्खा मिडियाकोमा गएको रहेछ भने सहकारी ऐन आकर्षित भयो, ए यसमा कसैले पनि इन्द्रको बाउ चन्द्र भन्छन्, उनले पनि बचाउन सकेन।
यो भयो ऐनले लेखेको।
तर अहिले हेर्दा गोर्खा मिडियामा आएको पैसा जिबी राईबाट भयो।
यही कारणले गर्दा ठुलो कति दिन मिटिङमा झगडा भयो नि, भारामार भएको थिएँ, कहाँ जसले उठाए खै सहकारीबाट रविको नाममा आएको, या रविले कुनै निवेदन दिएको छ, या कुनै तर्फबाट उसको नाममा चेकमा पैसा आएको छ, कहीँ पनि देखिएन, नदेखेर त सकेन नि। के उनीहरू के घाँस खाएका व्यक्ति हुन्? नबुझे तपाईँ हामी मात्रै चलाक, कानुन बुझ्ने, भाषण गर्ने, हामी एकदमै मिडियामा आएर 101 उफ्रिने मात्रै एकदम बुद्धिमान, ती सबै बदमास। सूर्य थापा बदमास हो र? उसले सबै चिज हेरेर ऊ त धेरै राम्रो काम गर्यो, उसले दुधको दुधको हेर त्यसलाई गाली गर्छ, त्यो ठाउँमा सूर्यको थापा ठाउँ यी मिडियामा बोल्ने मान्छे ल्यायो भने यिनीहरू के के गर्दै गर्थे, त्यो बायसनेस नराखौँ र सबैले चाहिँ देखाउन सकेन कि। तर यति भन्दै गर्दामा रवि लामिछाने या कम्पनीमा हिना गर्ने मान्छेलाई उसलाई कम्पनी ल अनुसार गर्नुपर्छ र कम्पनी अनुसार मुद्दा चलाउँदा फिडिसियल ड्युटी हुन्छ है। अब ती सञ्चालकले पैसा ल्याउँदा हिनामिना गर्नु पाउँदैन, फिडिसियल ड्युटी उल्लङ्घन गरेमा 2 वर्षसम्म सजायको भागी हुन्छ। तर कम्पनी लको मुद्दा दुई तरिकाबाट चल्छ। एउटा सेयर होल्डरले नै हाम्रो कम्पनीको हिनामिना गर्यो भने मुद्दा हाल्न पर्यो, वा हिनामिना गर्यो भने चाहिँ कम्पनी रजिस्ट्रारले बाहेक अरू सरकारी वकिल आएर प्राइभेट कम्पनी लिमिटेड कम्पनीमा कारवाही गर्न पाउँदैन।
यो कुरा अनुसार त यदि रविमाथि कारवाही गर्ने हो भने कम्पनी ल अनुसार गर्नु पर्यो, कम्पनी ऐन अनुसार गर्नु पर्यो।
त्यो कसले भनेको त?
यदि गडबडी भयो भने फेरि यसको हकदैया कोसँग हुन्छ?
सर, सर मैले भनेको हो सर, तपाईँले भने अहिले मैले भनिरहेको यो शब्द ल्याएको छु, हेर्नु न सक्नु, यो सहकारीले लेखेको यो समितिको अब यो रिपोर्ट भनेको मुद्दा त होइन, यो प्रमाण चाहिँ लाग्छ, यो ठुलो प्रमाण, आधार प्रमाण।
यसलाई खालि एउटा आधार मात्रै मान्न सकियो
यसले के भन्यो भने सञ्चालक रवि लामिछाने सञ्चालक छवि जोशी कम्पनीमा साझाको रूपमा बाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा मात्र, सहकारीबाट कम्पनीमा आएको रकमको हकमा त्यो रकम कसरी हिनामिना गरे हेर भन्यो। त्यो रकम हिनामिना गरेको त सञ्चालक समितिले साइन गरिदिने हो, तलब खुवायो होला, मिसिन किन्यो होला, श्रीमतीलाई साडी किन्यो होला, आफ्नो जग्गा किन्यो होला, हेर अनुसन्धान र त्यो हिनामिना गरेर पायो भने 2 वर्ष जरिवाना त पाउँछ। ऊ दोषी त निर्दोष होइन, तर सहकारीबाट होइन। र यो कम्पनीको लागि थुनामा राखेर अनुसन्धान गर्नु पर्दैन,
सहकारीबाट। फेरि कम्पनीको लागि उजुरी हाल्ने, कम्पनीको सेयर होल्डरले मात्र हाल्न पाउने भयो, सरकारले हाल्न पाएन।
हुनुपर्छ या पाउँदै पाउँदैन। यो भनेको यही हो, कम्पनीको हकमा यो सहकारीको छानबिन समितिले बोलेको कुरा मैले बोले होइन, कम्पनीमा त्यही लेख्यो त्यही कुरा लेख्यो। अब यसलाई गाली गरेर के गर्नु? कानुन
जस्तो भने फेरि सर सङ्गठित अपराधको कुरा आयो नि त, सङ्गठित अपराधमा अनुसन्धान गर्न थाल्यो भन्ने कुरा आयो नि त। सङ्गठित अपराध चाहिँ यो विषयमा पर्छ कि पर्दैन?
तिनवटा हो
ल मानौ जीबीले नै ल्यायो होला टिभीमा, तर रविको आइडियामा ल्याएको रहेछ, उनीहरू आफै इन्भल्भमेन्ट भएर यो चाहिँ आइडिया मास्टर हुन् रवि लामिछाने, उनको आइडियामा पैसा आएको रहेछ, उनी आफै परोक्ष रूपमा यसमा संलग्न रहेछन् भने त फेरि सङ्गठित अपराधमा त मुद्दा आकर्षित होला नि त यो विषयमा।
यसो होइन, उनले चाहिँ अब त्यो देखाउनु चाहिँ कहीँ न कहीँ संलग्नता देखाउनु पऱ्यो नि त। उनको संलग्नता त सहकारीसित छैन नि, उनको संलग्नता त सहकारीबाट खोज्दै आएर कम्पनीमा देखिनु पर्थ्यो। यहाँ कम्पनीबाट खोज्दै सहकारी यो स्रोत यो भएन, उहाँ कम्पनीमा आएपछि मात्रै हो। उनी पहिले सहकारी मेम्बर छ, त्यसैले सहकारीको तर्फबाट सङ्गठित अपराध हुँदैन। सङ्गठित अपराध हुनु पऱ्यो भने चाहिँ कहाँबाट अपराधको अनुसन्धान कहाँबाट हुन्छ भने कम्पनीबाट चाहिँ सुरु हुन्छ। कम्पनीको सञ्चालक भएर जुन हुँदा हेरौँ अब उनको घुमाउरो पाराबाट सहकारीबाट जीबीले ऋण लियो, जीबीले ऋण लिएर कम्पनीलाई दियो, हो ल पैसा आयो, अब ठगी गर्नु पऱ्यो कम्पनी ल अनुसार चाहिँ सहकारी। तर के भने सङ्गठित अपराधमा कुनै पनि अपराध सुरु गर्नलाई चाहिँ 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दामा मात्र सङ्गठित अपराध आकर्षित हुन्छ। 3 वर्षभन्दा बढी सही कम हुने र हुँदैन। मैले रवि लामिछानेलाई समर्थन गरेको होइन, कम्पनीको ल कुनै नाम तपाईँकै नाम शिवजी राखिदिउँ, तपाईँले कुनै कम्पनीमा सञ्चालक हुनुहुन्थ्यो, तपाईँ चाहिँ एउटा सञ्चालक समिति सदस्य, तर एउटा अध्यक्ष कुनै कम्पनीको अध्यक्षले चाहिँ पैसा लिएर आयो सहकारीबाट, तपाईँलाई थाहा छैन, थाहा होला, ल्याएर राखिदियो कम्पनीमा हालिदियो, कम्पनी मेरो चाहिँ मैले ऋण दिएको मैले हालिदियो, त्यो पैसा चाहिँ गऱ्यौँ भने अब त हामीलाई त कारबाही त हुने भयो नि त। के भयो कारबाही भयो, 2 वर्ष हो, 2 वर्ष कहाँबाट सहकारीबाट रविलाई खोज्न मिल्दैन नि, सहकारीको मेम्बर छैन, उसले ऋण लिएको छैन, खोज्ने के हो त भने कम्पनीबाट सुरु हो। फेरि त्यो कम्पनी कहिले उसले सँगसँगै दर्ता गरेको रहेनछ। छविलाल जोशी र जिबी राईले त्यो दर्ता गरेको 6 है 8 है 1 वर्षपछि मात्र उनी चाहिँ सदस्य भएर छिरेका रहेछ। अब सोल त उनी कम्पनीबाट सुरुवात हुनु पर्यो, सो जानु पर्यो त्यो
कम्पनीबाट खोजेर सङ्गठित अपराध छ भने जान सक्यो, सहकारीबाट खोजेर आएर सङ्गठित अपराध लागेन,
होइन, उता सङ्घ उताबाट खोज्ने यही नै गलत, त्यसैले त मुद्दा गाह्रो हुन्छ नि त। ऊ सहकारीबाट खोजेर यहाँ आउने होइन कि उसको हकमा अरूको हकमा लागु हुन्छ, फेरि जिबी राईको हकमा चाहिँ लागु हुन्छ, ऊ कम्पनी मात्रै होइन, ऊ त सञ्चालक पनि छन्। उसलाई चाहिँ जिबी राईले उसलाई एउटै बास्केट राख्नु भएन भने त्यही कारण भनेको जिबी राईको अपराधको मारेदा जिबी राई र छवि लामिछाने, रवि लामिछाने, रवि छविलाल जोशीले एउटै क्याटेगोरी राख्नु हुँदैन।
सहकारीमा पनि छ।
छविलाल जोशी र रवि लामिछानेको एउटा क्याटेगोरी हो, जिबी राई अर्को हो। जिबी राई यहाँको सञ्चालक मात्र होइन, ऊ उताको पनि उसको कारणले ऊ चाहिँ सङ्गठित ऊ तानिएर यहाँसम्म आउँछ। कम्पनीमा आएको कारणले कि उहाँबाट आएर कम्पनीमा आएको कारणले सङ्गठित हुन्छ, ऊ पर्छ। तर यहाँ कम्पनीबाट सुरु गरेर सहकारी जान नमिल्ने हुनाले कम्पनीबाट सुरु त गर्न पाइन्छ। तर
त्यसो डाक्टर साहब, अन्तिममा हजुरले देखेको रवि लामिछाने यो प्रकरणमा, सहकारीतिरको प्रकरणमा निर्दोष साबित हुन्छन्, अदालतबाट दोषी ठहर गर्ने त्यस्तो आधार कारण प्रमाण देखिँदैन।
मैले भनेको कुरा आजको मैले भन्नुसुनकै कुरा हो, म कानुनको विद्यार्थी यो ठिक यो गलत भन्दिनँ।
हो।
म आज रवि लामिछानेलाई समर्थन पनि गर्दिनँ। रवि कुनै पनि यस्तो परिस्थितिमा भएको व्यक्तिलाई कुनै पनि व्यक्तिले सहकारीमा ऋण लिएको रहेनछ, तर कुनै कम्पनीले सहकारीबाट ऋण लिएर चाहिँ कम्पनीमा ल्याएको रहेछ र आउँदाखेरि सहकारीको नाममा होइन किन सहकारी त सिधै सिधा त कम्पनीले सिधै ऋण लिनु मिल्दैन, कानुनले दिनु मिल्दैन, आएको रहेछ र कुनै सेयर होल्डरको माध्यमबाट पैसा आएको रहेछ र त्यो सञ्चालक समितिले दुरुपयोग गरेको छ भने उसलाई सङ्गठित अपराधमा सजाय हुँदैन, उसलाई कम्पनी ल अनुसार सजाय हुन्छ, उसलाई सहकारी अनुसार सजाय हुन्छ। त्यो किनभने ऊ सञ्चालक, उसको त्यहाँ कनेक्सन सञ्चालक भएको नाताले जोडिएको, सहकारीको मेम्बर भएको नाताले कम्पनी जोडिएको होइन। यदि सहकारीको तरिकाबाट जोडिँदै आएर कम्पनीमा जोडियो भने रवि लामिछाने सहकारीको के अरे सङ्गठित अपराध पर्छ। यदि कम्पनीको माध्यमबाट सहकारी खोज्दै जाने भने उसलाई सङ्गठित अपराध हुन्छ। यो चाहिँ कानुनको व्याख्या हो। तर यो व्याख्या भन्दैमा सहकारीमा भोलि टुप्पोमा कुनै कागज आउला, अनुसन्धान गर्ने ठाउँ दिनु, तर अनुसन्धान पनि गर्दै जाँदाखेरि आज म भन्ने यो बोलिनँ भने भोलि यो मैले कानुनको व्याख्या गरिनँ भने त रवि लामिछानेलाई चाहिँ समर्थन हुन्छ देखिन्छ आरोप लाग्छ भनेर भोलि मैले व्याख्या गर्न छोडिनँ भने भोलि कानुन त सिधै ठाडो मिचिन्छ नि त। आज मान्छेलाई हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई थुनेर होइन, पहिला चाहिँ अनुसन्धान गर्दा चाहिँ तारिखमा राख भन्ने छ। केवल तिनवटा अवस्थामा थुनामा राखेर कारवाही गर। एउटा भागी जाने सम्भावना भयो, त्यसले तत्काल प्रमाण नष्ट गर्ने भएमा, या त्यसले अरू हिनामिना गर्ने भएमा, यो तिनटै अवस्था छ। अब त अवस्थामा के भाष्य भयो भने भोलि यो धनराज गुरुङ र ऋषिकेशलाई तुरुन्त रविलाई थुनेको कारणले उनलाई पनि समात भन्यो, म यो पर्सनल लिबर्टीको अधिकारलाई खण्डन नगर, पहिला अपराधलाई समातेर सहकारीको समस्या समाधान गर्ने, पहिला समस्याको सहकारीको समस्या हेरौँ, जो पीडित छ उसको पैसा दिउँ, त्यो पीडितको पैसा दिने सन्दर्भमा अनुसन्धान गर्नुपर्ने, थुन्न पनि गर्दै जाउँ। अरू हेर्दैन, सहकारीको छैन, राजनैतिक रूपबाट नै यो देखाउन खोजेको हो कि। र जहाँ जहाँ अब त के भयो भने सहकारीमा त कोही लाग्नै भएन, अब जोडिने बित्तिकै तानिने भयो, यो यस्तो हुन्छ। सहकारी आफैमा त्यति खराब हो र? यत्रो हाम्रो सानसानो गाउँघरमा सहकारी त राम्रै हुने, सहकारीका केही दुई चारवटा ठुला ठुल्ठुला सहकारीमा ठुला त्यही राजनीतिक पार्टीबाट चाहिँ प्रशिक्षित भएका व्यक्तिले गरेको हिनामिनाबाट अरू सहकारी जेन्युन सहकारी पनि शङ्काको घेरामा आयो।
जिनुनले पनि काम गर्न सक्ने स्थिति छैन डाक्टर साहब अहिले त सबै ठाउँ भागाभाग छ अहिले सहकारीको, मान्छेको विश्वासै छैन।
राम्रो काम पनि हेर्नु, गाउँघरमा 2 लाख 200 रुपियाँ लिनु पऱ्यो, 2000 रुपियाँ लिनु पऱ्यो, 50 1.5 लाख रुपियाँ ब्याङ्क तुरुन्त बैङ्क कोलाटर दिनु पर्दैन, सानो एउटा चाहिँ धौडी राख्यो भने पैसा लिने दिने कति काम भइरहेको थियो। आज त 1 रुपियाँ पनि गाउँमा लिनु गाह्रो भयो, 10 रुपियाँ पनि लिनु पाउनु भएन, कोही पैसा दिँदैन, सहकारी दिनै चाहँदैन। हेर्नुहोस् त, त्यसैले मन्दी आएको छैन आज। यो मन्दी आउनुमा ब्याङ्कको ऋणले मात्रै हो र यी आवत कारणले हाम्रो परिस्थिति बिग्रेर सहकारी जस्तो सुन्दर चिजलाई। त्यसैले मैले अब के भन्छु भने तपाईँले अन्ततः त अब यहाँ प्रहरीलाई पनि दोष नलाउँ, प्रहरीलाई पनि बडो राजनीतिकरण गर्यो, काम गर्यो भने पनि सरुवा गर्दैन, काम नगरे पनि सरुवा गर्दैन। आज प्रहरीलाई राजनीति हस्तक्षेप गर्न नदिउँ, अनुसन्धान निष्पक्ष गर्न दिउँ। हाम्रा प्रहरीलाई हस्तक्षेप बिना काम गर्न दियो भने उनीहरूले जस्तो राम्रो अनुसन्धान कहिले गरेको पनि देखाएको छैन, गर्न सक्छ। बङ्गलादेश भारतको भन्दा राम्रो प्रहरी हो नि यिनीहरू, त्यसैले दिउँ र यसलाई चाहिँ दुधको दुध पानी गरौँ। आज अब रवि लामिछाने भएन, रवि लामिछानेको अनुसन्धान गरिन्छ, अब अरूलाई हुने अनुसन्धानलाई पनि यो प्रक्रियागत राजनीतिक बदलाव लिने जस्तो देखिने गरेर नगरौँ। भएको भन्न खोजेको होइन, देखिन गइरहेछ। एभ्री डे जब तपाईँ ढिलो ढिलो गर्दै जानुहुन्छ उति उति जनतामा अझै आशंका बढ्दै जान्छ, सरकारले त्यो नगरोस् भन्ने मात्रै मेरो
हस्, धेरै धेरै धन्यवाद sir, thank you so much.